दर्शकवृन्द नमस्कार। बर्खा लागेसँगै खोला नालाहरू सुसाएका छन्। खोलाहरूले आफ्ना सुसेलीहरू किसानका खेतसम्म पुर्याएका छन्। किसानहरूले आफ्नो आशाका बिउहरू खेतमा रोपेका छन्। हाम्रो बर्खायामको यो मिठो पक्ष हो। सँगसँगै खहरेहरू, खोलाहरू, नदीहरूमा बाढी आएको छ। बाढी सँगसँगै पहिरो पनि आएको छ, जसले जनधनको क्षति पनि पुर्याएको छ। हाम्रो बर्खाको यो नमिठो पक्ष हो। बाढीबाट कसरी बच्न सकिन्छ, पहिरोबाट कसरी बच्न सकिन्छ, यसका लागि पूर्व तयारी के हुन्छ र बाढी पहिरो आइसके पछाडि के गर्नुपर्छ भन्ने विषयमा आज हामी जनचेतनामूलक संवाद गर्दैछौँ। संवादका लागि हामीसँग आज विपद जोखिम व्यवस्थापन विज्ञ डाक्टर कृष्ण चन्द्र देवकोटा हुनुहुन्छ। उहाँ गण्डकी प्रदेशको नीति तथा योजना आयोगका उपाध्यक्ष समेत हुनुहुन्छ। डाक्टर साहब नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिक छु।
बाढी पहिरोको समय आयो, बर्खा लाग्यो, तपाईँको विद्यावारिधि पनि ल्यान्डस्लाइडमा नै हो।
हो
तपाईँले धेरै अध्ययन गरेको, धेरै बुझेको विषयमा आम नागरिकहरू अलिक अहिले त्रसित छन्, त्यो हो पहिरो, बाढी, प्राकृतिक प्रकोप, होइन?
हो हो।
सबैभन्दा पहिला चाहिँ यो पहिरो कस्तो कस्तो ठाउँमा जान सक्छ, कस्तो कस्तो ठाउँबाट चाहिँ हामी यो बर्खायाममा अलिक बढी सजग हुनुपर्छ?
अब धन्यवाद रघुजी तपाईँलाई। यो पहिरो चाहिँ जान सक्ने ठाउँहरू भनेको सामान्यतया त म कसरी बुझ्नु पर्यो भने पहिरो चाहिँ भिरालो जमिनमा जान्छ, सिम्पल होइन।
सिम्पल,
तर सबै भिरालो जमिनमा पहिरो फेरि जाँदैन।
जाँदैन।
र हाम्रो कन्टेक्स्टमा चाहिँ के छ भने नेपालको कन्टेक्स्टमा चाहिँ पहिरो गइराख्ने र पहिरोको चाहिँ सङ्ख्या अहिले चाहिँ अलिकति बढेको र पहिरोको प्रकोप बढ्नुको चाहिँ केही कारणहरू छन्। जस्तो हामी चाहिँ यो हिन्दुकुश हिमालयन रिजनको ठिक मध्य भागमा छौँ। यो 2400 किलोमिटर लामो हिन्दुकुश पर्वत श्रृङ्खला जे छ त्यसको बीच भागमा करिब 800 किलोमिटर चाहिँ नेपालभित्र नै पर्छ हिन्दुकुश पर्वत श्रृङ्खला। र पहिरो चाहिँ यो श्रृङ्खलाको उत्पत्तिसँग जोडिएको छ। र यो दुईटा प्लेटहरू हामी चाहिँ भन्छौँ, हामीसँग भएको इन्डियन प्लेट र टिबेटन प्लेट दुईटाको कोलिजनबाट चाहिँ धेरै पर्वत श्रृङ्खलाहरू बनेका छन्।
इन्डियन प्लेट र टिबेटियन प्लेट।
र त्यो मध्येको एउटा पर्वत श्रृङ्खला भनेको हिन्दुकुश पर्वत श्रृङ्खला हो। र त्यो श्रृङ्खलाको अहिले मैले भनिहालेँ चाहिँ 800 किलोमिटर टेन्टेटिभली नेपालमा पर्ने र त्यो दुईटा कोलिजनले गर्दा चाहिँ हाम्रो हिमालहरू चाहिँ तुलनात्मक रूपमा कमजोर छ। र त्यो कमजोर हिमालमा हामी कहाँ भूकम्प, ठुलो भूकम्प 72को, त्यसपछि पनि भूकम्पहरू निरन्तर रूपमा गइरहेका छन्। अर्थात् पहाडहरू चाहिँ कमजोर हुने क्रम चाहिँ जारी छ। यो नेचुरल फेनोमेना हो। अब यसमा के भयो भने हामी कहाँ अहिले चाहिँ जसरी चाहिँ हामी कहाँ यो इन्फ्रास्ट्रक्चरहरूको डेभलपमेन्ट भएको छ, त्यसमा पनि पार्टिकुलरली रोड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, त्यसले त्यो डेभलपमेन्ट चाहिँ हामीले अलिकति विपद चाहिँ मैत्री बनाउन नसक्दा चाहिँ यो बाढी यो चाहिँ प्रकोपहरू चाहिँ बढेको देखिन्छ पहिरोको। त्यो किनभने अब कमजोर चाहिँ पर्वत श्रृङ्खला थियो र पानी चाहिँ त्यसैमा थपियो। त्यो कमजोर पर्वत श्रृङ्खलामा के थियो, यो स्लोपमा बाटोहरू बनाउन थाल्यौँ। त्यसपछि त्यो स्लोपलाई काटिसकेपछि त्यो स्लोपको मिटिगेसन हामीले प्रपरली गरेनौँ। अनि नगरेपछि के भने त्यत्तिकै एमाउन्टमा पानी आउँदा नि पहिला पहिरो नआउने ठाउँमा अब पहिरो आउन थाल्यो, पहिरोको जोखिम बढ्यो। र अब त्यो बाटोघाटो बनाउँदा चाहिँ हामीले त्यसको ड्रेनेजहरूको चाहिँ पहिला जुन नेचुरल ड्रेनेज थियो त्यो डिस्टर्ब भयो। डिस्टर्ब भएपछि के भने अब बाढीका प्रकोपहरू पनि बढ्न थाले। ती चाहिँ हाम्रा चाहिँ पहाडमा खहरे खोलाहरूमा नेचुरल्ली जे सिचुएसन थियो पहिला त्योभन्दा चाहिँ अब फरक हुन थाल्यो। भने ठुला खोलाहरूमा बाढी त पहिला पनि आउँथ्यो र अहिले पनि आउने क्रम जारी छ। र ठुला खोलाहरूमा आउने बाढीको नेचुरल फेनोमेनामा खासै परिवर्तन भएको छैन।
एक दशक अगाडिसम्म बाढी अथवा पहिरोबाट मान्छे कति पीडित हुन्थे र अहिले कति पीडित हुन्छन् भनेर हेर्दै जाँदाखेरि चाहिँ विशेष गरी बाढीबाट, डुबानबाट, पहिरोबाट पीडित हुनेहरूको सङ्ख्या चाहिँ अहिलेको समयमा बढ्दै आइरहेको छ। भनेको चाहिँ हामीले प्राकृतिक सम्पदाहरूलाई अथवा प्रकृतिमाथि हामीले धेरै हस्तक्षेप गरेका कारणले गर्दा प्रकृतिले हामीलाई प्रहार गरिरहेको छ कि नेचुरल्ली नै हाम्रो जमिन कमजोर हुँदै गएको छ, बस्ती बगाइराखेको छ, पुरिराखेको छ?
यो दुवै कुरा हो। हेर्नुहोस्, एउटा चाहिँ हामीले प्राकृतिक स्रोतहरूको दोहन अत्यधिक गर्न थाल्यौँ। जस्तो खोला किनारकामा चाहिँ हामीले ढुङ्गा गिटी बालुवा, एकदम म सिम्पल एक्जाम्पल दिन्छु, को दोहन चाहिँ कुनै साइन्टिफिक छैन, दोहन आफै साइन्टिफिक कुरा होइन। त्यो हुँदा के हुन्छ भने खोलाहरूमा एउटा ट्रेन्डमा बगिराखेको खोला अब हामीले ढुङ्गा गिटी बालुवा इम्प्रपर वेबाट चाहिँ उत्खनन गर्दा अब त्यो बहावमै केही परिवर्तनहरू आउँछ। र अहिलेको रिसेन्ट ट्रेन्ड तपाईँले 10 वर्ष भन्नुभयो, ठिकै हो, यो 10, 20, 30 वर्षको डेटाको एनालाइसिस गऱ्यो भने के देखिन्छ भने विगत लेटेस्ट 10 इयर्सकै कुरा गरौँ, 2015देखि 25सम्मको यो हामीले हेऱ्यौँ भने फ्रिक्वेन्सी अफ फ्लडिङ पनि बढेको छ अनि इभेन्ट अफ the landslide पनि बढेको छ।
बढेको छ
त्यो भनेको चाहिँ बाढी पनि को प्रकोप पनि बढेको र चाहिँ पहिरोको प्रकोप पनि बढेको अवस्था हो।
पहिरोको।
तर त्यसमा तपाईँले अलि गहिरेर हेर्नुभयो भने अहिले पछिल्लो 10 वर्ष अझ पछिल्लो ट्रेन्ड हेऱ्यो भने हामीले कोशी, गण्डकी, कर्णाली जस्ता खोलाहरूमा आउने बाढीमा कुनै फेरबदल भएको चाहिँ छैन। ती खोलाहरू सधैँ जे जस्तो रूपमा आइरहेको थियो, अलमोस्ट केही अलिअलि फ्लक्चुएसन त छ, नहुने भएको होइन, त्यही ट्रेन्डमै छ। र ती चाहिँ ठुल्ठुला नदीहरूले पहिला जति क्षति गर्थे मानवको जनको क्षति, अहिले ती चाहिँ ठुल्ठुला नदीहरूको कुनै स्पेसिफिक एपिसोड हेऱ्यो भने बाहेक चाहिँ ठुल्ठुला नदीहरूले गर्ने मानवीय क्षति, मैले मानवीय क्षति भने चाहिँ त्यो चाहिँ घटेको छ। किनभने ती ठुल्ठुला नदीहरूमा अर्ली वार्निङ सिस्टम्सहरू, पूर्व सूचना प्रणालीको विकास भएको छ र त्यसले पहिले नै हामीलाई चाहिँ बाढीको कमसेकम 24 घन्टा पहिला नै सूचना दिन्छ। अहिले हाम्रो जल तथा मौसम विज्ञान विभागले पनि 24 घन्टाको दिन 3 दिनको दिन्छ, तर 24 घन्टाको चाहिँ एकदमै हाई एकुरेसीको चाहिँ हामीलाई चाहिँ इन्फर्मेसन दिन सक्ने अवस्था छ। त्यस कारणले ठुला नदीहरूमा आउने बाढीमा मान्छेहरू अलि लामो समयसम्म बस्या भएर अभ्यस्त नै भएको र आफै चाहिँ ठुलो बाढी आउने भएपछि सुरक्षित स्थानमा जाने, प्रशासनले नै त्यही किसिमको तयारी गर्ने भएको हुनाले त्यो ठुला खोलाहरूमा आउने बाढीले चाहिँ असर कम गरेको छ। म आउँछु अहिले त्यो बाहेक अलि साना खोलाहरू हेर्नुहोस्, ती खोलाहरूमा चाहिँ बाढीको पूर्व सूचना प्रणालीको पनि जडान हुँदै गएको छ, क्रमशः कम छ। र अर्को चाहिँ यो हामी कहाँ कन्सन्ट्रेटेड रेनफल हामी चाहिँ भन्छौँ, सामान्य भाषामा भन्दाखेरि एकदमै त्यो ठुलो चाहिँ पानी छोटो समयमा आउने त्यो फ्रिक्वेन्सी चाहिँ बढेको र त्यसले चाहिँ ती साना साना खोलाहरूमा चाहिँ अथवा मध्यम स्तर र त्योभन्दा साना खोलाहरूमा चाहिँ बाढी ह्वात्तै लिएर आउने र त्यसले चाहिँ असर गर्ने गरेको छ। एउटा रिजन बाढीको भने पहिरोसँग सम्बन्धित कुराहरूमा चाहिँ के छ भने हाम्रो चाहिँ प्राकृतिक रूपमै रहेको जुन ल्यान्ड छ त्यो ल्यान्डमा चाहिँ हामीले चाहिँ यो अलिकति चाहिँ अनअर्गनाइज डेभलपमेन्टको इफेक्ट चाहिँ हामी कहाँ देखिरहेको छ, त्यसले चाहिँ पहिरोको घटनाहरू बढेको छ। त्यस कारणले यो बाढी र पहिरोको घटनाहरू वृद्धि हुनुमा यो अहिले तपाईँले सोधेका दुवै चिजहरू चाहिँ उत्तिकै जिम्मेवार छन् भन्ने मलाई लाग्छ।
हस् डाक्टर साहब, जस्तो अब पहिरो आउने कुरा, बाढी आउने कुरा चाहिँ एउटा मानवको नियन्त्रणमा हुन नसक्ने चाहिँ अत्याधिक वर्षा चाहिँ यो मानवको नियन्त्रणमा हुन सक्दैन।
हो
बाँकी रहेका धेरैजसो बाढी र पहिरोका कारणहरू जस्तो हामीले जङ्गल फडानी गरेका कारणले गर्दा हुने आउने पहिरो होइन, डढेलो लागेको कारणले गर्दा आउने पहिरो, भूक्षय माटो कटानका कारणले गर्दा आउने पहिरो, सडक भवन निर्माण तपाईँले अहिले जोडिहाल्नुभयो, अलिकति अवैज्ञानिक ढङ्गबाट इन्जिनियरिङ नगरिकन हामी गाउँ गाउँमा बाटो खनिरहेका छौँ, जसको कारणले गर्दा पनि भइरहेको छ।
हो
अब जमिनको अवैज्ञानिक प्रयोग, यस्ता यस्ता गतिविधिहरू जे छन् यो त सबै मानवले गर्दा भइरहेका छन्।
प्रयोग हो हो हो
भनेको एउटा मात्रै पोइन्ट जुन अत्याधिक वर्षा भयो भने कसैको केही लाग्दैन, यो विकसित राष्ट्रहरू पनि डुबेका छन् होइन, सुप्रिम पावरहरू पनि डुबेका छन्, बगेका छन्, पहिरो गएको छ।
डुबेका छन्, हो।
तर हामीले नियन्त्रण गर्न सक्ने थुप्रै आधारहरू त रहेछन्। यसका लागि त अब फेरि तपाईँ जहाँ बस्नुभएको छ, पदीय जिम्मेवारी जहाँमा तपाईँ हुनुहुन्छ, त्यो त फेरि पञ्चवर्षीय योजनामा, नीतिमा, योजनामा त्यो देखिनुपर्ने हो, फेरि त्यो त देखिँदैन।
दोस्रो पञ्चवर्षीय योजना अहिले हेर्नुभयो भने यो चिजहरू छन्। सायद म यही सेक्टरको मान्छे भएर पनि होला, मैले जलवायुजन्य जोखिम र अन्य जोखिमका कारण हुने यस्ता प्राकृतिक प्रकोपहरू र तिनीहरूले ल्याउने विपत्तिको बारेमा हामीले एउटा च्याप्टर नै छुट्टै लेखेका छौँ होइन। अब त्यसको इम्प्लिमेन्टेसनको कुराहरू हो जो अहिले चाहिँ हाम्रो गण्डकी प्रदेश सरकारले आफ्नो क्षमताले भ्याए जति इम्प्लिमेन्टेसनको प्रयास गरिरहेको अवस्था छ। एउटा कुरा त्यो म क्लियर गर्ने। अर्को चाहिँ हामीहरूले जमिनको, जङ्गलको अथवा खोला नालाको अथवा नेचुरल रिसोर्सेसहरूको अवैज्ञानिक प्रयोग अथवा त्यसको चाहिँ एकदमै साइन्टिफिक प्रयोग चाहिँ गर्न नसक्दाका कारण चाहिँ यस्ता प्रकोपहरू चाहिँ निम्तिने कुरा चाहिँ सत्य हो। यसमा हामीले लुकाउनु पर्ने केही छैन, किनकि हामीले विगतको, मैले अहिले भने विगतको 10 वर्षको ट्रेन्ड नै हेऱ्यो भने चाहिँ बाढीका कारणले र स्पेसली पहिरोको कारणले भएको धनजनको क्षति चाहिँ उच्च छ। भनेको चाहिँ हामीले यो लेटेस्ट डेभलपमेन्ट प्र्याक्टिस जे गरिराखेका छौँ, कस्तो भयो भने हामी आफ्नो चाहिँ एउटा चाहिँ स्वेच्छाले चाहिँ आफ्नो ठाउँमा बाटोघाटो लग्ने, अनि लगिसकेपछि अनि बल्ल अनि त्यसको चाहिँ त्यसलाई स्तरोन्नति गर्नतिर लाग्ने र हामीले सडकहरू खन्दाखेरि चाहिँ कालो पत्रे गऱ्यो र चाहिँ अलिकति ड्रेनेजसम्म म्यानेज गर्न सक्यो भने हामी त्यसलाई उत्कृष्ट ठान्ने, तर स्लोपको प्रोटेक्सनमा कोही नलाग्ने। त्यो भएपछि के भने पहिरोको घटना बढ्यो, त्यसले बाढी नै, त्यसले पुरै चाहिँ बिगारेको अवस्था छ भने बाढीको चाहिँ अहिले मैले भने तपाईँको वनको इम्प्रपर युज भयो, जहाँ जति वनलाई चाहिँ साइन्टिफिक प्रयोग गर्न सक्नु पर्थ्यो त्यो गर्न नसक्दा चाहिँ कहीँ आवश्यकताभन्दा बढी वन फडानी भयो होला, कहीँ चाहिँ भएन होला। त्यस कारणले जहाँ बढी भएको छ त्यो ठाउँमा के भयो, भूक्षयको चाहिँ एक्टिभिटी बढ्ने भयो, त्यसले चाहिँ पनि लिएर आउने भनेको फर्दर भूक्षय बढ्दै गएपछि आउने पहिरो नै हो। अनि त्यसले चाहिँ वाटरको ड्रेनेजको प्याटर्न बिगार्ने भयो, त्यो भएपछि के भयो भने त्यसले लिएर आउने चाहिँ बाढी नै हो। त्यस कारण चाहिँ यस्ता चिजहरूको अथवा हामीसँग भएको नेचुरल ल्यान्डको, नेचुरल फरेस्टको चाहिँ हामीले चाहिँ प्रपर प्रयोग गर्न नजान्दा र नसक्दा चाहिँ हामीले बढी क्षति बेहोर्नु परेको छ। यद्यपि हाम्रा नीति नियम कानुनमा चाहिँ नभएका विषयहरू होइनन्, अब अहिले छन् भने पनि त्यो पर्याप्त भएन। त्यसकारण त्यसलाई अझ चाहिँ पर्याप्त भएर त्यसलाई रिभाइज गरेर हामी त्यसको चाहिँ प्रयोग रियलिस्टिक्स गर्न सकियो भने अहिले जे क्षति बढेको छ त्यसलाई घटाउन सक्ने अवस्थामा चाहिँ हामी पुग्छौँ,
ओके, जस्तो अब हामी चाहिँ यो बाँकी एउटा अत्याधिक वर्षा बाहेक अरू सबै कुरा चाहिँ सरकारले चाह्यो भने नियन्त्रण गर्न सक्ने,
न्यूनीकरण गर्न सक्छ।
ठिक छ, नियन्त्रण न्यूनीकरण गर्न सक्छ, तर नगरिरहेको अवस्था छ।
उत्खनन गर्ने कुराको नियन्त्रण गर्ने पनि आफ्नै विधि विधानहरू छन्, त्यो इम्प्लिमेन्टेसनमा जानुपर्छ, त्यसमा कुनै दुई मत नै भएन होइन। ती उत्खनन गर्ने हामीले जसरी स्थानीय तहको क्षेत्राधिकारभित्रका कुराहरू छन्, कति कति लाइसेन्स दिने कुराहरू चाहिँ सङ्घ सरकारका कुराहरू होलान्, यी आफ्नै एउटा कानुनी चाहिँ हिसाबले चल्ने कुरा भए र कानुनले नै त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ। रह्यो चाहिँ बाँकी अरू चाहिँ ती कारणले निम्त नै अथवा खोला का किनारका बस्तीहरूलाई हामीले सार्न नसक्ने कुरा चाहिँ एउटा के देखिन्छ ग्लोबल प्र्याक्टिसेस हेऱ्यो भने पनि यो मान्छे जहाँ बसिरहेको छ परापूर्व कालदेखि त्यहाँबाट मान्छेलाई चाहिँ आफै सो माइग्रेसनमा गयो भने त त्यसलाई रोक्न नसकिने रहेछ अहिलेकै ट्रेन्डहरूमा। नभए मान्छेलाई त्यहाँबाट सार्ने कुरा चाहिँ धेरै देशहरूको प्र्याक्टिस हेऱ्यो भने त्यति इजी चाहिँ छैन, किन मान्छे त्यहीँ आफ्नो लाइभलीहुडसँग जीविकोपार्जनसँग त्यहीँ अभ्यस्त भइराखेको हुन्छ र त्यो अभ्यस्त भइराखेको ठाउँबाट ऊ जुरुक्क सरेर गइहाल्नलाई चाहिँ नयाँ ठाउँमा चाहिँ हुन सक्ने उसले सोचेको अनसर्टेनिटीको कारणले पनि ऊ मुभ भई नहाले, आफ्नो आफै कन्सियसली मुभ भएको केसमा बाहेक अरू केसमा चाहिँ त्यति इजी छैन। त्यस कारणले अब त्यो त्यहाँबाट स्थानान्तरण गर्दा अर्को ठाउँमा पनि सुरक्षित ल्यान्ड, त्यही किसिमको जीविकोपार्जन र त्यही किसिमको सोसियल आफ्ना चाहिँ रीतिरिवाजहरू जे रहन्छन् ती चिजहरूको चाहिँ अलिकति चाहिँ मान्छेले के खोज्छ भने ग्यारेन्टी खोज्छ। त्यस्तो बनाउनलाई चाहिँ हाम्रो अहिले त्यो लेभलको प्लानिङमा चाहिँ स्थानीय सरकार केही होलान् होइन, तर सबै नभएको हुनाले हामीले खोला किनार बस्तीका मान्छेहरूलाई चाहिँ उठाउन नसकेको र उहाँहरू चाहिँ जति चाहिँ यो प्राकृतिक प्रकोपबाट चाहिँ प्रभावित हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसको प्रभाव कम गर्न नसकेका कारण चाहिँ त्यो हो भन्ने मलाई लाग्छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाहिँ खोला किनारको बस्ती हटाउनका लागि डोजर लिएर जाँदा देशका प्रधानमन्त्रीसँगै एउटा एक खालको वाक नोकझोक चल्यो होइन, भनेको त्यति सजिलो छैन।
छैन।
त्यति सजिलो छैन हटाउनलाई।
त्यहाँ पनि राजनीति जोडिएको छ।
अब त्यहाँ भोटको राजनीति जोडिएको छ, त्यो त प्रष्टै देखिन्छ हेर्नुहोस् होइन। त्यो नै हाम्रो लागि अर्को विकासको अथवा एउटा हुन्छ त्यो चाहिँ यो विपदबाट जोगाउनको लागि गरिएको प्रयासहरूकोमा चाहिँ त्यसले चाहिँ असर गरिरहेको छ।
जस्तो उच्च जोखिम भएको ठाउँ भनेर थाहा हुँदा हुँदै पनि त्यो पहिरो जान सक्ने ठाउँमा मान्छे चाहिँ किन बसिरहन चाहन्छ? खास सरकारले उचित विकल्प दियो भने त मान्छे स्थानान्तरण हुनका लागि तयार पनि हुन्छ होला। यो ठाउँ जोखिम छ, बाढी आउने बित्तिकै बगाइदिन सक्छ भन्ने कुरा त मान्छेलाई नदी किनारमा बसेको छु भने पछाडि थाहा हुन्छ, र पनि नागरिक त्यहीँ बस्न किन चाहिरहेका छन्?
त्यो मलाई के लाग्छ भने त्यो प्रश्न तपाईँको यो प्रश्न जायज छ। यसमा सरकारको मात्रै प्रयत्न चाहिँ काफी नहुँदो रहेछ। मैले अहिले भने हामीले धेरै ठाउँहरूको प्र्याक्टिस हेऱ्यौँ भने मान्छे अचम्मको एउटा के निर्णय गर्छ भने अब ऊ आएर क्षति नहुँदासम्म त्यो ठाउँमा बस्दैन, किनकि उसको जीविकोपार्जन त्यहीँ चलिरहेको छ। ऊ चाहिँ आफू कन्सियसली आफै मुभ हुन सक्ने चाहिँ खाले विश्लेषण भयो भने त सरिहाल्छ, नभए चाहिँ विपदका घटना नहुँदासम्म बसिराख्ने ट्रेन्ड चाहिँ हामी कहाँ देखिया छ। बाहिर पनि यो चिजहरू हामीहरू जस्तै देशमा धेरै नै छ। त्यसमा चाहिँ अब बिस्तारै अब यो असरहरू बढ्दै गएपछि मान्छेले नि महसुस गर्ला। सरकारले चाहिँ पनि भनेको जस्तो यो हाम्रो जुन यो झन्झटहरू जे छ त्यसलाई मुभमेन्ट हुने, जग्गाको नयाँ बस्तीहरू बनाउने, नयाँ ठाउँमा मुभ हुने, सबैले फेरि त्यहाँबाट जुरुक्क उठेर नयाँ ठाउँमा गएर चाहिँ नयाँ चिज गरिहाल्न सक्दैन। उसलाई चाहिँ आफ्ना आय आर्जनका लागि चाहिँ जे जसरी चाहिँ जुन ठाउँमा बस्दाखेरि आय आर्जनको सुनिश्चितता थियो त्यो लेभलको कमसेकम अथवा त्योभन्दा बेटर लेभलको त्यो सबै चिज हुने ग्यारेन्टी नहुँदासम्म मान्छे उठ्दैन त्यहाँबाट। त्यस कारण मलाई लाग्छ त्यो पनि अर्को चाहिँ च्यालेन्ज हो र त्यस कारणले चाहिँ हामीले त्यहाँ चाहिँ मान्छेहरूलाई नदी तटीय क्षेत्रको रिस्क जोनबाट चाहिँ कम रिस्क जोनमा चाहिँ सार्न राख्न नसकेको अवस्था चाहिँ त्यस कारणले हो भन्ने मलाई लाग्छ।
हाम्रो नेपालीहरूको नियन्त्रणमा नभएको चाहिँ एउटा क्लाइमेट चेन्जको विषय हो, जसको कारणले गर्दा पनि हामी बाढीको पहिरोको होइन समस्याहरू खेपिरहेका छौँ।
हामी हो
ग्लेसियर पग्लिएर आउने बाढी जस्ता, हिमनदी फुटेर आउने बाढी जस्ता कुराहरू चाहिँ फेरि अब यो क्लाइमेट चेन्जसँग गएर जोडिन्छ, ग्लोबल वार्मिङसँग गएर जोडिन्छ होइन।
जोडिन्छ।
हाम्रो दोष केही पनि छैन, यहाँको ग्लेसियर पग्लिनुमा हाम्रो दोष छैन।
छैन।
माछापुच्छ्रे केही समय काला पत्थरको रूपमा देखा पर्यो, त्यसमा पनि हाम्रो दोष केही पनि छैन। ठुला ठुला शक्ति राष्ट्रहरूको लापरवाहीका कारणले गर्दा हामीले सजाय भोगिरहेका छौँ। यसमा चाहिँ तपाईँहरू जस्ता विपद व्यवस्थापन विज्ञहरूले सरकारलाई दिने सल्लाह चाहिँ के हुन्छ?
हामीले अब त्योबाट त्यसको क्षति न्यूनीकरण गर्नको लागि ग्लोबल प्लेटफर्महरूमा उठेका पनि छन् यी इस्युजहरू। हामीले चाहिँ अधिकतम लाभ लिने, जस्तो हिम पहिरो अहिले पनि रिसेन्टली एउटा हामीले चाहिँ हिउँ ग्लेसियर लेक्स जे छ त्यसलाई त्यसको रिस्क घटाउनको लागि केही ग्रान्ट प्राप्त गऱ्यौँ। अब हामीले ठुल्ठुला शक्ति राष्ट्रहरू जो चाहिँ हाइली डेभलपमेन्टको पेसमा छन्, अब ती राष्ट्रहरूका कारणले भनौँ न डेभलपमेन्टका चाहिँ एक्टिभिटिजका कारणले हाम्रो चाहिँ हिमालयन क्षेत्रमा अथवा ओभरअलमा भएको टेम्परेचर राइज र त्यसले पारेको चाहिँ असरलाई हामीले घटाउनको लागि अब यी शक्ति राष्ट्रहरूबाट प्राप्त हुने लाभलाई चाहिँ हामीले लिनको लागि सुनिश्चित गर्न सक्नुपर्छ। अब त्यस्तै खाले चाहिँ लाभ प्राप्ति गर्ने र अब रिस्क रिडक्सनमा चाहिँ लाग्ने, जस्तो हिउँ पहिरो अब सब्सिडिजहरू चाहिँ हामीले लिने।
त्यो लाभ भनेको चाहिँ के हो? जस्तो सब्सिडिजहरू
जस्तो म एउटा उदाहरण दिन्छु, ग्लेसियर लेक्स चाहिँ अब अहिले टेम्परेचर राइज हुँदा चाहिँ पहिला साना साना लेक्सहरू थिए, अब टेम्परेचर राइज भएपछि के भयो, ग्लेसियर पग्लियो, लेकहरू ठुलो भयो, सानसाना लेकहरू नजिक नजिक चाहिँ जोडियो र ती ठुला लेकहरूले चाहिँ के भयो त वाटरको प्रेसरले चाहिँ अब त्यो जमिन चाहिँ फुट्यो र चाहिँ लेक फुट्यो र तल्लो तटीय क्षेत्रमा असर गर्छ भने अब त्यो लेकलाई चाहिँ को पानीलाई कम गर्ने अनि त्यसपछि तल्लो तटीय क्षेत्रमा चाहिँ अर्ली वार्निङ सिस्टमहरू डेभलप गर्ने अनि मान्छेहरूलाई त चाहिँ रिस्क जोन भएको क्षेत्रबाट चाहिँ कम रिस्क जोन रिस्क भएको ठाउँमा सार्ने, त्यहाँ आय आर्जनको चाहिँ व्यवस्था गर्ने, यस्ता खाले सब्सिडिजहरूमा चाहिँ यस्ता खाले एक्टिभिटिजहरूमा चाहिँ हामीले सब्सिडिजहरू प्राप्त गरेर त्यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ इम्प्लिमेन्टेसन गर्नतिर लाग्नुपर्छ,
पग्ल्यो, ठुलो त्यसका लागि चाहिँ अब हाम्रो देशका राजनीतिक दलका शीर्ष नेताहरूको कूटनीतिक चातुर्यता हुनु पर्यो।
हुनु पर्यो। एक्ज्याक्टली
त्यसमा त हामी राम्रैसँग चुकिरहेका छौँ। सगरमाथा संवाद हाम्रो कति पत्याए, कति देशका चाहिँ उच्च पदस्थ व्यक्तिहरू आए भन्ने कुरा, को कसलाई चिठी पठाइएको थियो, को कसले टेरे, को कसले टेरेनन् भन्ने विषय त हामीले राम्रैसँग देखिसक्यौँ। सगरमाथा संवाद के भयो भन्ने विषय भनेको यो क्लाइमेट चेन्जको सन्दर्भमा पनि नेपाललाई हडपेरै जानुपर्छ भन्ने हिसाबले शक्ति राष्ट्रहरू लागिरहेका छन् भन्ने देखिन्छ, जसको कारणले गर्दा हामीले बाढी पहिरोका समस्याहरू खेप्नु परिरहेको छ।
अब हडपेरै जानुपर्छ भन्ने सोच त शक्ति राष्ट्रहरूको अथवा मित्र राष्ट्रहरूको हुन्छ जस्तो मलाई लाग्दैन। हामीले अहिले तपाईँले भनेको कुरा ठिक हो, हामीले हाम्रो प्रेसेन्सलाई चाहिँ दह्रो गरी इन्टरनेसनल चाहिँ फोरमहरूमा उठाउने र त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्राप्त गर्न सक्ने सहयोगलाई चाहिँ अधिकतम रूपमा चाहिँ नेपालमा भित्राउने र काम गर्ने इन्भाइरोमेन्ट बनाउनुपर्छ।
जस्तो बाढी आयो, पहिरो आयो भने पछाडि चाहिँ देशका प्रधानमन्त्री, विभिन्न पदमा रहेका प्रदेशका मुख्यमन्त्री, स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू उक्त ठाउँको स्थलगत भ्रमणमा गएको देखिन्छ, हैन? त्यस पछाडि बाढी सधैँभरि त आउँदैन, बाढी त एकछिनमा रोकिन्छ।
आउँदैन। हो,
जसरी बाढी एकछिनमा रोकिन्छ, सरकारको एक्सन पनि एकैछिन पछाडि रोकिएको जस्तो, सरकारको त्यताप्रतिको ध्यान पनि त्यस पछाडि रोकिएको जस्तो देखिन्छ। मलाई सम्झना छ, अघिल्लो साल गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे एउटा बाढीको अवलोकन गर्न मुस्ताङ पुग्नु भएको थियो। यस वर्ष पनि लोमन्थाङमा बाढी आयो। हिजो मात्रै त्यो बाढीको समाचार यहाँले पनि पक्कै पढ्नुभयो होला, हेर्नुभयो होला, होइन?
पढेँ एकदम। हो हो हो
अब फेरि एक वर्ष पछाडि मुख्यमन्त्रीज्यूलाई लिएर तपाईँहरू अनुगमनमा जाने होला, हेर्न जाने होला, ए ल बाढी आएछ, यतिको क्षति भयो, यो भयो भन्ने एउटा डाटा आउँछ, समाचार नागरिकले पढ्छन्, त्यस पछाडि त केही पनि छैन। यसको न्यूनीकरणका लागि, राइट म्यानेजमेन्टको लागि चाहिँ सरकारले के गर्नुपर्छ? जस्तो योजना आयोग त फेरि सरकारको थिङ्क ट्याङ्क पनि हो, होइन?
हो हो हो
तपाईँहरूले सुझाव सल्लाह पनि दिने हो, केही न केही त गर्नुभयो होला नि। अघिल्लो सालदेखि यो सालसम्मको प्रगति के हो?
हो। अब यसो चाहिँ हेर्नुहोस्, यो बाढी आउने बित्तिकै अथवा ठुलो डिजास्टर हुने बित्तिकै अथवा त्यो कन्टिन्युसली भइरहेको छ, त्यो बेलामा चाहिँ उच्च पदस्थ व्यक्तिहरू त्यो साइटमै जानै पर्छ भन्ने चाहिँ छैन।
तर जानुहुन्छ
अब त्यो सबैको आफ्नो चाहिँ इच्छाका कुरा नै होला। तर म एज ए चाहिँ प्राविधिक म के भन्छु भने म आफै चाहिँ के कुरा सजेस्ट गर्दिनँ भने ठुलो विपद भयो, बाढी आयो, असर गर्यो, तपाईँले अहिले रिसेन्टली 2-3 पहिलाको बाढीको कुरा पनि इङ्कित गर्न खोज्नु भयो होला, त्यहाँ सबै व्यक्ति जानुपर्छ भन्ने होइन, त्यहाँ प्राविधिक पठाउने, त्यसको एसेसमेन्ट गर्ने र ठिक हो हजुर, कमसेकम उद्धार चाहिँ को चरण कस्तो छ भनेर हेर्न पुग्नु भयो होला, त्यो सिमानाको साइट भएको र अलिकति सेन्सिटिभ ठाउँ भएर पनि पुग्नु भयो होला, त्यसलाई पोजिटिभली त्यसरी लियौँ।
हिजो। हो, त्यहाँ त हेलिकप्टर चढेर प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री पुग्नुभयो।
अन्यथा नत्र हाई प्रोफाइल व्यक्तिहरू विपद भएको ठाउँमा जाँदा उहाँहरूको म्यानेजमेन्टमा चाहिँ सेक्युरिटी फोर्सेस लाग्नु पर्दा विपदको म्यानेजमेन्टमा बरु असर पर्छ। त्यसकारण मलाई के लाग्छ व्यक्तिगत रूपमा एउटा त्यो प्राविधिक विषयको विद्यार्थी भएको हिसाबले पनि भने उच्च विपदले उच्च क्षति गरेको ठाउँमा सके जति चाँडो चाहिँ उद्धारका चिजहरू गर्ने र एक्सपर्ट लगेर रिजन आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ अब कार्यान्वयनमा त्यसको रिडक्सन, त्यसको चाहिँ मिटिगेसन र चाहिँ पुनर्निर्माण गर्ने कुरामा द्रुत गतिमा दौडिनुपर्छ भन्ने मलाई लाग्छ एउटा त्यो कुरामा भने। अब हामीले गण्डकी प्रदेशमै भएको केसमा चाहिँ के हो भने म तपाईँलाई अलिक क्लियर गर्न चाहन्छु। कागबेनीमा बाढी आयो, बाढी आएकै बखत होइन, आएको धन्य एक महिनापछि चाहिँ हामी गएको हो, किनकि अब त्यहाँ चाहिँ एक्चुअल्ली क्षतिको पनि विवरण, सामान्य प्रारम्भिक क्षतिको विवरण आइसकेको थियो र हामीले एक चाहिँ त्यो ठाउँमा गएर हेरिसकेपछि प्रदेश सरकारको चाहिँ ले गर्न सक्ने कामहरू के रहेछन् भन्ने जानकारी भयो। पिपल्सको कुरा पनि चाहिँ थाहा पाउने हिसाबले र ओभरअल जिल्लाको विकास निर्माणको चाहिँ अनुगमन र समस्याहरूको पहिचान पनि होस् होइन भनेर त्यो विपदपछिको प्रारम्भिक चाहिँ तपाईँको चाहिँ सबै सेटलमेन्ट भइसकेपछि चाहिँ त्यहाँको नियमित एक्टिभिटीमा कुनै असर नपर्ने हिसाबले हामी गएको थियौँ। र त्यसपछि चाहिँ अहिले कमसेकम त्यो त धार्मिक रूपले पनि अत्यन्तै प्रख्यात धार्मिक स्थल भएको हुनाले त्यसको प्रवर्धनको लागि पनि चाहिँ गण्डकी प्रदेश सरकारले केही न केही भूमिका खेल्नुपर्छ भन्ने हेतुले चाहिँ हामी त्यो ठाउँ पुगेका थियौँ। र त्यस पश्चात चाहिँ हामीले त्यहाँ अब त्यो कागबेनीको दुईवटा जुन कन्फ्लुएन्स जोडिएको ठाउँ छ त्यो ठाउँमा चाहिँ निकै ठुलो असर पुरेको, हाम्रा त्यहाँ चाहिँ सांस्कृतिक रूपले गर्ने कामहरूलाई पनि असर गरेको हुनाले हामीले यो वर्ष चाहिँ आगामी वर्ष चाहिँ केही यो चालु वर्ष अब अहिले त सिद्धियो, आजदेखि त अझ लगभग सिद्धिएको छ। यसमा पनि केही प्रारम्भिक कामहरू भएको छ भने आगामी वर्ष चाहिँ त्यसलाई अलि हामीले अझ चाहिँ मोर चाहिँ वाइडर स्केलमा चाहिँ काम गर्नको लागि बजेटको पनि एलोकेसन गरेका छौँ। त्यस्ता खाले भिजिटहरू चाहिँ कहिलेकाहीँ आवश्यक पर्छन् ताकि विपद आउँदा आउँदै सबै दौडेर हाई प्रोफाइल जाँदा चाहिँ त्यहाँको स्थिति जुन छ त्यो चाहिँ जति कोलाहलपूर्ण थियो त्यसलाई चाहिँ म्यानेज गर्ने सेक्युरिटी फोर्सेसहरू चाहिँ यता चाहिँ हाई प्रोफाइलको सेक्युरिटी हाम्रो आफ्नै प्रोटोकल छ, त्यसमा लाग्नु पर्दा चाहिँ के असर चाहिँ पर्छ भन्ने मलाई लाग्छ। यद्यपि हिजो अस्तिको घटनामा चाहिँ यो चिज सबै लागू हुन्छ भन्ने मलाई लाग्दैन।
अब अर्को चाहिँ हामीमा अहिले हामी कहाँ हुँदै आइरहेको अब करिब 1-1.5 दशक पछाडि यसले निकै विकराल रूप लिएला जस्तो देखिन्छ, त्यो हो एकदमै धेरै अव्यवस्थित सहरीकरण, होइन?
हो हो
हामी खोला मिचेर घर बनाउन पायौँ भने खुसी हुन्छौँ।
खुसी भने
आज नाला सानो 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 भएका कारणले गर्दा नालामा आउने पानीको फोर्स चाहिँ नालाबाट बाहिर निस्किएर घर घरमा पसेको हामीले आजभोलि नै देख्छौँ।
हो
अलिकति ठुलो पानी आयो भने चाहिँ हाम्रो नालाले पानी थेग्न सक्दैन।
हो
योसँग सम्बन्धित काम गर्ने प्रदेश सरकारले पनि काम गर्छ, सङ्घीय सरकारले पनि काम गर्छ। अब स्थानीय सरकारको त सहरी विकास भन्ने एउटा छुट्टै शाखा छ, होइन?
हो।
यो हुँदाहुँदै पनि हाम्रो अव्यवस्थित सहरीकरण किन भइरहेछ, जसको कारणले गर्दा बाढी पहिरो बढ्ने सम्भावना किन भइरहेछ?
अब यस्तो छ, अब यो त सिम्पल चाहिँ इम्प्रपर चाहिँ अर्बनाइजेसन, यसमा अरू कुनै लजिकै छैन। सिम्पली यो अर्बनाइजेसन चाहिँ विथआउट प्लानिङ भयो। हामीले के हेऱ्यौँ, घरका मापदण्ड हेऱ्यौँ, पिलर कत्रो हुनुपर्छ, कति फाउन्डेसन जानुपर्छ, यी चिजहरू हेऱ्यौँ। तर हामीले त्यो ठाउँमा चाहिँ ढलको निकास कसरी हुनुपर्छ, ढल बनाइसकेपछि त्यसको व्यवस्थापन कसरी गर्नुपर्छ त्यो हेरेनौँ। एउटा सबै हिसाबले उपयुक्त जमिनमा घर बनाउँदाखेरि पनि हामीले त्यो ढलको चाहिँ प्रपर म्यानेजमेन्ट गरेनौँ, बनाएको चिजको चाहिँ उपयोग राम्रोसित गरेन, त्यसलाई चाहिँ जुन रूपमा चाहिँ चुस्त दुरुस्त राख्नुपर्ने त्यो राखेनौँ। त्यो कारणले पनि हामी बाढीको प्रकोपमा फस्यौँ। अर्को अब यो अर्बनाइजेसन जसरी भयो त्यसले चाहिँ कङ्क्रिटाइजेसन पनि भएको छ। त्यो भनेको हिजो नेचुरल्ली पानी पर्दा नेचुरल ग्राउन्डमा जसरी पानी सोस्थ्यो अहिले त्यो अवस्था छैन। त्यो नभएपछि के भने ढल थ्रु जानु पऱ्यो। अनि अहिले मैले भनिहालेँ ढलको प्रपर म्यानेजमेन्ट भएको छैन। त्यो नहुने बित्तिकै के भयो त, अब त्यो बाहिर निस्केर चाहिँ जलमग्न हुने अवस्थामा पुगेको छ।
ओके।
अब यो चाहिँ सरकारी संयन्त्रको पनि ध्यान नपुगेको कुरा चाहिँ हो। र यो हाम्रो जमिनमाथिको स्वामित्व जे छ त्यसलाई चाहिँ राज्यले नियन्त्रण गर्न नसक्दाखेरि हाम्रो अर्बनाइजेसन चाहिँ प्लान वेमा हुन सकेन। र यो प्लान वेमा हुन नसक्नु फेरि सरकारकै कमजोरी हो। एट the end त सरकारले नै त्यसको जिम्मा लिनुपर्छ होइन। तर यसमा चाहिँ सबै पक्षले चाहिँ आफूसित भएको अथवा आफूले प्राप्त गर्ने सुविधाको पनि चाहिँ प्रपर प्रयोग चाहिँ हामीले गर्न नसक्दा चाहिँ हामीले नै पनि चाहिँ यो बस्तीहरू चाहिँ सहरी बस्तीहरूमा चाहिँ बाढीको प्रकोप र पहिरोको प्रकोप चाहिँ निम्त्याइराखेका छौँ भन्ने मलाई लाग्छ।
अब आगामी आर्थिक वर्षको बजेट केही समय पछाडि, अब केही दिन पछाडि कार्यान्वयन हुन सुरु गर्छ।
हो हो
अब चालुको आज अन्तिम दिन हामी संवाद गरिरहेका छौँ। आज साँझ 12 बजेबाट त खाता बन्द हुन्छ।
भन्दा हुन्छ।
अब चाहिँ सरकारको नयाँ बजेटबाट थुप्रै बाटाहरू खनिँदैछन्। स्थानीय सरकारको बजेटबाट भनौँ, प्रदेश सरकारको बजेटबाट भनौँ, सङ्घीय सरकारको बजेटबाट भनौँ, थुप्रै बाटाहरू गाउँ गाउँमा खनिँदैछन्। सो त्यसलाई विकास भनेर भनिएको छ। तर त्यो बाटो खन्दाखेरि इन्जिनियरिङको पाटो चाहिँ हामीले लगभग व्यवस्था जस्तै गरिरहेका छौँ। यसले चाहिँ फेरि पहिरो निम्त्याउँछ भनेर यहाँले सुरुवातीकै प्रश्नमा त्यो इङ्केत गर्नुभयो।
हो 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 हो
भनेको अब यो अबको बजेटले चाहिँ इन्जिनियरिङ कम्पलसरी, अबको डेभलपमेन्टको काममा चाहिँ बाटो खन्दा इन्जिनियरिङ कम्पलसरी भन्ने पाटो सरकारले इम्प्लिमेन्ट गरिदिने हो भने त त्यसलाई नीतिमा त छ, लेखिएको त छ, प्रब्लम त हामी कहाँ इम्प्लिमेन्टेसनको त हो नि।
हो छ हो
गाउँमा एउटा बाटो खनिन्छ, उपभोक्ता समिति हुन्छ, उसले डोजर मगाइदिन्छ, चिनेको डोजर, अनि डोजरको अपरेटर ल यहाँदेखि त्यहाँ पुर्याउने हो होइन, ल खनिदिनुहोस्, भनेर भन्छ। त्यहाँ एक दुईजना टाठा बाठाले आफ्नो जग्गा जोगाउने हो कि अथवा जग्गामा बाटो छुवाउने हो, आफ्नो काम गर्छन्, बाटो खनियो, सक्यो। त्यसबाट आउने बाढी पहिरो यी अनेक कुरा चाहिँ कसैले आकलन गरेका हुँदैनन्। सो हामी यो इन्जिनियरिङ कम्पलसरी हुनुपर्छ भन्ने कुरालाई अलि राइट तरिकाबाट इम्प्लिमेन्टेसन किन गरिरहेका छैनौँ?
जुन हामीले मानव सङ्घ अथवा प्रदेश सरकारले आफ्नो स्ट्राटेजी अन्तर्गत रोडको एक्सपान्सन गरिराखेको छ भने चाहिँ त्यस्ता रोडहरूमा चाहिँ हामीले सबै खाले प्रारम्भिक अध्ययन, फिजिबिलिटी, डिपिआर गरेर गरिएका छन्। ती रोडहरूमा तुलनात्मक रूपमा चाहिँ कम समस्याहरू छन्। हेर्नुहोस्, ती रोडहरूमा तुलनात्मक रूपमा भनेको छु मैले, समस्या छैन भने होइन। तर अहिले तपाईँले भन्नुभएको जस्तै पहिला चाहिँ कुनै इन्जिनियरिङ अथवा नन इन्जिनियरिङ चाहिँ रोडहरू हामीले खन्यौँ,
माल इन्जिनियरिङ भनौँ अझ त्यस।
त्यसरी खोल्यौँ र अहिले हाम्रो चाहिँ के भएको छ भने ती सडकहरूलाई चाहिँ we try to bring it in the engineering. अब त्यसमा चाहिँ कालोपत्र गर्ने, ड्रेनेज बनाउने अनि त्यसपछि बायो इन्जिनियरिङ गरेर स्लोप प्रोटेक्सन गर्ने त्यो कामहरू चाहिँ अहिले हामीहरू गरिरहेका छौँ, जुन हाम्रो चाहिँ बजेटहरू त्यसमा पनि एलोकेसन भएका छन्। त्यस कारणले कुरा के हो भने सरकारले आफ्नै स्ट्राटेजीमा, विषयगत मन्त्रालयमा त प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा आफ्नो गिभन गाइडलाइनभन्दा बाहिर गएर काम गर्नुहुन्न कुरामा म अलिकति क्लियर गर्न चाहेँ।
प्लिज।
र त्यो गाइडलाइनभित्र बसेर काम गर्दै गर्दाखेरि त समस्या आएको छ भने हामी कुनै गाइडलाइन बिना चाहिँ अहिले तपाईँले भन्नुभएको जस्तै चाहिँ हिसाबले रोडहरू चाहिँ खनिए, 15-20 वर्ष पहिला खनिए, 10 वर्ष पहिला खनिए, अब ती रोडहरू हामी कालोपत्र गर्ने, ड्रेनेज म्यानेजमेन्ट गर्ने, स्लोप प्रोटेक्सन गर्ने काम चाहिँ त्यो खनिएपछि बल्ल अहिले भएको छ भने यो बिचमा आएको विपत्ति चाहिँ को कारण चाहिँ त्यो हो। त्यस कारणले गण्डकी प्रदेश सरकारले मात्रै होइन, सङ्घले र अरू प्रादेशिक सरकारहरूको पनि अवस्था के हो भने गभर्मेन्टले प्लान गरेको भनेको एउटा विषयगत मन्त्रालयहरूबाट प्रपरली प्लान भएर बनाइएका सडकहरूमा त भने जति हामीले चाहिँ सुरक्षित सडक बनाउन नसकेर हैरानी भएका छौँ। प्रकृतिलाई बुझ्ने कुरो, प्राकृतिक रूपमै भएको ल्यान्ड जे छ त्यसलाई बुझ्ने कुरो त्यति सजिलो छैन। जबकि त्यहाँ फिजिबिलिटी स्टडी हुन्छ, त्योभन्दा पहिला प्रि फिजिबिलिटी, फिजिबिलिटी, डिपिआर हुँदै एउटा चाहिँ स्ट्रक्चर वेमा चाहिँ काम गर्दा त हामीले च्यालेन्ज फेस गरिरहेका छौँ भने अब हामीले अनसाइन्टिफिक वेबाट खनिएका सडकहरू अथवा बनाइएका पूर्वाधारहरूमा लाई साइन्टिफिक वेमा अथवा इन्जिनियर वेमा लिएर आउँदाखेरि हामीले गर्ने लगानी अनि त्यसबाट प्राप्त गर्ने प्रतिफल अनि त्यसमा आइपर्ने डिफिकल्टिजहरूको त हामी कल्पनै गर्न सक्दैनौँ। त्यस कारणले हाम्रा चाहिँ यो विकासमा चाहिँ कहिलेकाहीँ मलाई के हाम्रा धेरै आवश्यकताहरू छन्। ग्लोबलाइजेसन भयो, संसारभरिका विकासका ट्रेन्डहरू हामीले देख्यौँ र हाम्रो लिमिटेड रिसोर्समा सेसमा हामीले अनलिमिटेड एक्सपेक्टेसनहरू राख्यौँ। ती कारणले गर्दा रिसोर्सेसहरू छरेलियो र हामीले चाहिँ भनेको जस्तो तरिकाले रिजिलियन्ट डेभलपमेन्टमा चाहिँ जान चाहिँ नसकिरहेको अवस्था छ।
डाक्टर साहब, एउटा उदाहरण म तपाईँलाई पेस गर्न मन लाग्यो। गण्डकी प्रदेश सरकारकै बहुवर्षीय योजना अन्तर्गतको एउटा सडक प्रयोग गरेर मैले एउटा यात्रा गर्दै थिएँ। त्यो सडक पिचको काम हुँदै थियो, त्यसका लागि सडकको छेउमा तलबाट उठाउने वाल रह्यो अथवा सेभ गर्नका लागि पछाडि लगाउने वाल। एउटा वाल चाहिँ त्यो वाल जस्ताको तस्तै त्यहाँबाट बगेर धेरै तल पुगेको रहेछ, लगाइएको वाल त्यहाँबाट धेरै तल पुगेको रहेछ। त्यो बाटोमा चाहिँ निर्माण कार्य हुँदाखेरि चाहिँ इन्जिनियरिङ त्यही ठाउँमै बसेर, इन्जिनियर त्यहीँ बसेर इन्जिनियरिङ गर्नुभएको ठाउँ, इन्जिनियरको प्रत्येक दिन उपस्थिति छ त्यहाँ, होइन? तर त्यहाँ पछि अध्ययन गर्दै जाँदा, बुझ्दै जाँदा त्यो इन्जिनियरले त्यो वाल लगाउने बेलामा उहाँले चाहिँ राम्रो फाउन्डेसन पनि नभेटिकन वाल उठाउन लगाउनु भयो, जसको कारणले गर्दा गयो। अर्को त्यो वालमा पछाडिपट्टि पुर्ने बेलामा जियो टेक्सटाइल पनि उहाँले लगाउनु भएन, जियो टेक्सटाइल पनि राख्नु भएन। भनेको त इन्जिनियर उपस्थित हुँदा हुँदै पनि विभिन्न खालका लापरवाहीका कारणले गर्दा यस्ता खालका समस्याहरू आउँदो रहेछन् भन्ने कुरा त देखियो। भनेको हामी त विपदमा त केन्द्रित छैनौँ, हाम्रो विपदमा विपद मैत्री अथवा विपद व्यवस्थापन मैत्री विकास त हाम्रो छैन।
छैन। अब यो मानवीय त्रुटिहरू चाहिँ हुन सक्छन् बनाउँदा, त्यस कारणले त हामीलाई ओभरसिज एजेन्सिजहरू चाहिए होइन। सबै मान्छेले चाहिँ डेभलपमेन्टलाई अथवा आफ्नो कामलाई त्यसरी नबुझ्न सक्छ, त्यो मानवको व्यक्तिगत कमजोरी भयो र ती मानवीय त्रुटिहरू हुन्।
ती मानवीय त्रुटिहरूलाई सच्याउँदै जानुपर्छ। र त्यही मात्रै एउटा इक्जाम्पलले चाहिँ अलिकति इन्जिनियरिङ वेको अथवा अलिकति प्राविधिक हिसाबले चाहिँ काम हुँदैन भनेर भन्न त हुँदैन। कहिलेकाहीँ त्यो मानवीय त्रुटिहरू हुन सक्छन्। ती मानवीय, तपाईँले दिएको इक्जाम्पल एउटा मानवीय त्रुटिको इक्जाम्पल हो भन्ने मलाई लाग्छ।
ओके सरस्वती, अब यो विपदबाट बच्नका लागि बर्खा लाग्दैछ, अब केही समय त पानी पर्छ, अझ पोखरा त हामी धेरै पानी पर्ने ठाउँमा छौँ होइन। अब पोखराका केही ग्रामीण भेगहरू भिराला ठाउँहरू छन्, भिराला ठाउँमा पहिरो जान्छ। एक वाक्यमा तपाईँले उत्तर दिनुभयो कस्तो ठाउँबाट हामी जोगिनुपर्छ भनेर एक वाक्यमा भन्नुभयो। भिराला ठाउँ हामी कहाँ धेरै छन् होइन। हामीले अब के गर्ने खास, अब सरकारले के के गरेको छ भन्ने पाटोभन्दा पनि नागरिक बाढीबाट र पहिरोबाट बच्नका लागि चाहिँ के के गर्न आवश्यक छ?
हजुर, यसो छ ल, म बाढीबाट बच्नको लागि चाहिँ दुई केही चिजहरू गर्नु, जस्तो अर्ली वार्निङ सिस्टम, पूर्व सूचना प्रणाली जडान गरिएको क्षेत्र छ र सूचना आउने गरेको छ भने त्यो सूचनाको भरपुर प्रयोग गर्नु पर्यो। अब कहिलेकाहीँ के हुन्छ भने रातिमा बाढी आउन सुरु गर्यो, एकदमै घनघोर वर्षा भयो, मान्छेले सूचना म्यासेज पाएर पनि एसएमएस पाएर पनि त्यहाँबाट भाग्न सक्दैन, किनकि ऊ सुतेको बेला हुन्छ। त्यसले अब त्यस्तो अवस्थामा चाहिँ हामीले 24 घन्टाको जुन जल तथा मौसम विज्ञान विभागले दिएको सूचना रहन्छ त्यसलाई चाहिँ फलो गरेर चाहिँ अलिकति चनाखो भएर बस्नुपर्छ। अब अहिले चाहिँ हाम्रो रिसेन्टली चाहिँ दुईटा जुन बाढी आयो खोलाहरूमा, त्यसमा चाहिँ पूर्व सूचना प्रणालीले पनि काम गरेको छैन, ती ठाउँमा थिएन, किनकि तिनमा अति वर्षा नभइकन हिमतालहरू विस्फोटन भएर हो अथवा अरू कुनै रिजनले हो, रिजन पनि आउँदैछ अहिले बाहिर होइन। ती कारणहरूले चाहिँ भएका हुन सक्ने बाढीको लागि त हामीसँग खासै अरू धेरै अल्टरनेटिभहरू अहिले छैनन् होइन। तर अति वर्षाका कारणले आउने बाढी र पहिरोको लागि चाहिँ हामीसँग नेपाल सरकारले पनि केही तयारी गरेको छ। त्यो भनेको एसएमएस अर्ली वार्निङ सिस्टमहरू डेभलप भएको ठाउँमा त्यो सूचना प्रणालीलाई विश्वास गरेर हामीले त्यही किसिमको उसले जे इन्स्ट्रक्सन गरेको छ त्यो गर्ने। बाढीको केसमा नदी तटीय क्षेत्रमा बसेका व्यक्तिहरूले खोलामा चाहिँ पानीको बहाव बढेको देखेपछि आफूलाई चाहिँ अलर्ट राखेर सुरक्षित ठाउँमा जाने र पहिरोबाट चाहिँ पनि हामी कहाँ 24 घन्टामा यति पानी पर्यो भने यी ठाउँहरू चाहिँ पहिरोको लागि उच्च जोखिममा छ भन्ने कुरो जल तथा मौसम विज्ञान विभागले भन्छ। र अब मान्छेहरू जहाँ पहिरो गइराख्ने ठाउँ अथवा आफ्नो वरिपरि ल्यान्डमा चाहिँ केही चाहिँ सिम्टम्सहरू हुन्छ पहिरोको, त्यस्तोहरू देखिएको छ भने त्यो बर्खाको समय चाहिँ त्यहाँ नबस्ने र एकदमै ठुलो माटोको ढिस्को छ, कट छ, स्लोप छ भने ती ठाउँहरूमा बर्खामा अलिकति केही सिम्बलहरू देख्न थालियो भने त्यो ठाउँमा पनि नबस्ने र चाहिँ हाम्रो नेपाल सरकारले प्रोभाइड गर्ने जुन चाहिँ इन्फर्मेसन छ त्यसलाई चाहिँ हामीले सदुपयोग गर्ने। यदि हामी हाइवेमा यात्रा गर्दैछौँ भने अत्यधिक पानी परेको बेलामा चाहिँ यात्रा नगर्ने र सुरक्षित ठाउँमा जहाँ छौँ त्यहाँ हामी बस्ने र सुरक्षित ठाउँमा बस्ने कुरा एउटा भयो भने फेरि पनि अझ हामी हाइवेमा यात्रा गर्दा त त्यो रेडियो एफएमहरूको हामीसँग एक्सेस पनि हुन्छ होइन। उसले दिएको सूचनालाई चाहिँ अत्यन्तै चनाखोसँग चाहिँ सदुपयोग गर्ने र हामी सुरक्षित स्थानमा बस्ने बाहेक चाहिँ अहिले तत्काललाई अहिले भनौँ न, अब अहिले जुन बाढीको पहिरोको सिजन छ यो बेलामा गर्ने। अनि आफूसित चाहिँ अलिकति यो चाहिँ यस्तो बेलामा जाँदा कहिलेकाहीँ खाद्यान्नको चिजको हुन्छ, अलिक फास्ट फुडहरू भए तापनि त्यसलाई चाहिँ रेडी टु गो अवस्थामा राख्ने। त्यो भयो भने 6-8 घन्टा एक दिनसम्म चाहिँ आफूलाई सजिलै म्यानेज गर्न सकिन्छ। यी चाहिँ जनरल पब्लिकले चाहिँ गर्नुपर्ने कुरा हो भन्ने मलाई लाग्छ।
हस् हस् डाक्टर साहब, यो समयका लागि, संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद यहाँलाई पनि।
हस् दर्शकवृन्द, आज हामी गण्डकी प्रदेशका नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटासँग संवाद गऱ्यौँ। आज उहाँको पदीय जिम्मेवारी भन्दा पनि उहाँको विज्ञतामा केन्द्रित रहेर हामीले संवाद गऱ्यौँ। उहाँको पहिरोमा, ल्यान्डस्लाइडमा उहाँको विद्यावारिधि पनि हो। उहाँ विपद जोखिम व्यवस्थापन विज्ञको रूपमा नेपालमा लामो समय काम पनि गर्नुभयो र गण्डकी प्रदेशमा रहनुभन्दा अगाडि उहाँको विशेषतः यही क्षेत्रमा काम गर्ने, रिसर्च गर्ने काम थियो। त्यसको कारणले गर्दा हामीले यो गण्डकी प्रदेशवासीहरूलाई चाहिँ उहाँ गण्डकी प्रदेशमै रहेको बेलामा उहाँका विज्ञताको विषयमा पनि केन्द्रित रहेर एउटा संवाद गरौँ भनेर यो संवादको चाँजो पाँजो मिलाएका हौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।